हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ न्यू डे न्यू भ्लग हैन, बिहानी सुरुवात भइसकेको छ। म चाहिँ घरमा के के गर्छु, कस्तो गर्छु, के के गर्दैछु म तपाईहरुलाई देखाउँछु ल। आजदेखि म डेली भ्लग ल्याउन कोसिस गरिरहेको छु। साथीहरू हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। अब चाहिँ म के के गर्छु म देखाउने छु तपाईहरुलाई, हेर्दै गर्नुहोला है। अब चाहिँ म घरको बढार कुढार गर्छु। यहाँ पनि म बढार्छु। अब म जान्छु है त माथिल्लो घर। यो चाहिँ हाम्रो फुपूको घर हो। साग हेर्नु कति राम्रो छ साग। म तलै लगेर खान्छु है, आगो तार्नु पर्ने क्या, भात पकाउनु पर्ने भयो। म तल खाना बनाउनु लागेको छु। मेरो चाहिँ साथीहरू यी मेरो थुक्पा आइसक्यो साथीहरू। अब चाहिँ म खान्छु है त। अनि फेरि बाख्राहरू पनि सार्नुपर्ने छ, यहाँ खोरमा कराएर छ बाख्राहरू। मेनु मेनु साथीहरू, यो चाहिँ घरमै बनाएको थुक्पा है, घरमै बनाएको थुक्पा हो। यस्तो छ यो। आज चाहिँ माथि चाहिँ बाजे बितेको 49 दिन पुग्यो। शेर्पाहरूको चाहिँ यस्तो हुन्छ क्या, म देखाउँछु है तपाईँहरूलाई साथीहरू। हाम्रो लामा बाजेहरू दुई मत खाएर दुई।
मट डेनी, ओइ डेनी। हुन्छ, यहाँ देखाउनु पर्ने छ।
छिमीमा उयो लगाइराख्नु अहिले।
छिमी बनाउँदै गर्नु न,
कसैले अब त्यो तल्लो घरबाट जेठीसम्म बोलाउनु, जेठीसम्म।
छिमी बनाउँदै गर्नु।
यी दुईटालाई चाहिँ अब निकाल्नु पर्छ, निकालेर माथि लगेर बाँध्नु पर्छ साथीहरू। राति के भयो? काली काली। यिनीहरूलाई चाहिँ अब बाँध्नु लगिरहेको छु माथि बारीमा। यस्तै हुन्छ बाख्राले खाने घाँसहरू। मेरो बाख्राहरू चाहिँ दुईटा मात्रै हो। यहाँ मैले बाँधिसकेँ। यिनीहरूको नाम चाहिँ काली र राति है। काली। तरकारी, च्याउको तरकारी साथीहरू यसरी पाक्दैछ। पकाउने मान्छे यता हुनुहुन्छ हाम्रो काकी।
भेराइटी भेराइटी च्याउको सब्जी।
इङ्ग्लिसदेखि मसरुम भन्छ भन्नुहुँदैछ, आफूलाई आउँदैन पढेकोलाई, नपढेको मान्छेलाई इङ्ग्लिस आउँछ। अचार चाहिँ यसरी बनिरहेको छ अचार।
यो अचार बनाएको कि के मले यसरी।
अचारै हो। हाम्रो अचार बनाउने, हाम्रो अचार बनाउने राम्री काकी
चौरी परेको थोपाहरू, चौरी परेको 80 वर्ष बुढी। अचार चाहिँ यसरी बन्दैछ के यसरी अचार बनाएको त एकदम खानु पनि घिनाउँछ होला मान्छेहरू।
होइन, घिनाउँदैन। यसरी सबैको यसरी नै बन्छ नि त होइन साथीहरू?
अलिकति त्यो माटो मिलायो उ त्यो बालुवा यस्तो टिपेर ल्याउनु त अलिकति त्यहाँ अलिक सोहोर्नु।
ए हजुर पनि जानु नि।
हाम्रो खोइ के पर्छ, खै म अनि गर्छु।
त्यो त
म लु बाल्न त म अनि गर्छु।
काकी माथिबाट बाल्ने हो,
बाल्दै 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 ल्याउनु, बाल्दै बाल्दै एक लाइनबाट भरे यता यता यताको हामी यता बाल्यौँ, त्यताबाट त्यतै बाल्नु।
साइडबाट बाल्नु किन हुन्छ त? हात पोल्छ बिचबाट पाल्दै।
अब यहाँ खोइ सल्किँदैन त,
यो माथि टुपीमा चाहिँ उयो के अरे डाल्डा पुगेन कि क्या हो जस्तो लाग्यो मलाई त।
डाल्डो नपुगेको होइन, ऊ त्यो उसको मुख
बाल्ने बेलामा नबोली बाल्नु त्यसरी मर्छ बत्ती।
मलाई देखाउनु न। ऊ मनेको।
चुपै चुप हेर्नु हुँदैन त भन्ने बेला भयो, नबोली
त्यो बस्नुहुन्छ नि।
हावाले बोल्नु दिनु पर्यो नि त।
कान्छा ल भिडियो गर्दा हामीलाई यसरी यता आइज न, यहाँदेखि सिधा
ए भाउजू आउनु आउनु।
लडो त कोही त ओखना खापर रहेछ अब।
नि पो त।
अनि एउटै बाल्न के साह्रो गाह्रो पो।
छ्याट्ट भयो। बिच बिचको बाल्नु है भाउजूले देखा, यता पनि देखा न।
हावाले फुक्यो फुके गर्छ अनि के
ल एउटा त ढल्केछ त दियो नि, त्यो चलाइँदैन।
बलिसक्यो।
यहाँ मेरो पाँचवटा हुन आँट्यो, यो सल्केन।
पाँचवटा ऊ तिनवटा। राम्रो गर्न हौ पासाङ,
उहाँ हावा खै छ हेरे त, यही निभाइदिन्छ।
यो पासाङको पाराले भएन।
मैले चाहिँ के गरेँ? म चाहिँ त जान्छु बत्ती हावा छेक्नु पर्यो। त्यो यति यहाँको पहिला बाल न, त्यो छेउको बालेको कसरी बिचको बाल्नु फेरि?
तिनवटा
गरिदिएँ, सबैको गरिदिएँ। नहल्लाइकन हौ।
हल्लाउनु हुँदैन।
यहाँ बिचको बाल्नु पर्ने, तपाईँ चाहिँ छेउछेउले अब
हालेन छ नि त यी।
यो उसमा रुवामा परेन है।
रुवामा त्यो
म त कतिवटा बालै भयो,
ठाडो परेछ भने त एकैछिनमा।
बाल सुइसुई बाल्ने मान्छे जतिवटा बाल्यो त्यति।
सुँगुरको पाठाहरू साथीहरू हेर्न सक्नुहुन्छ यहाँ कति राम्रो राम्रो छ। तपाईँहरू पाल्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ सुँगुरको पाठा पनि छ। यो माउ हो, यो माउ भयो।
बच्चाहरू। आजको मेरो भ्लग चाहिँ यहीँ सकिन्छ साथीहरू, बाई बाई। म भोलि फेरि भिडियो लिएर आउनेछु।